सबैजनालाई नमस्कार भन्न चाहन्छु। यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ एकैछिन भिडियोलाई नकटाइकन हेर्नुहोस् है, स्किप नगरिकन हेर्नुहोस्, पुरा हेर्नुहोस्। तपाईहरुलाई मेरो कुरा कस्तो लाग्छ है। जतिजना नेपालबाट कमाउने भनेर आफ्नो देश छोडेर बाहिर आउनु भएको छ नि, हजुरहरूको लागि यो भिडियो आज हुन सक्छ है। मैले भन्न खोजेको के भने, यदि तपाईँ आफ्नो परिवार, आफ्नो आमा बुबा, आफ्नो छरछिमेक हैन, आफ्नो दाजुभाइलाई छोडेर तपाईँ विदेशमा कमाउन आउनु भएको छ, कृपया तपाईले एउटा घरको दायित्व पुरा गर्नलाई आउनु भएको छ हैन, तपाईले आफ्नो घरको कर्तव्य पुरा गर्न आउनु भएको छ, तिनी भएका बुढा बुबा आमालाई तपाईले पाल्नु पर्नेछ हैन। मर्नुभन्दा अगाडि चाहिँ एउटा दुईटा खुसी तपाईले दिनु छ र मेरो श्रीमान विदेशमा कमाउन गएको छ भनेर आश गरेर बस्ने बिचारी तिनी श्रीमतीको मनलाई तपाईले राख्नु छ हैन, जो उनले आफ्नो घर परिवार छोडेर तपाईसँग आएकी छन् र बाबा बाबा भनेर पुकार्ने तपाईका छोराछोरीलाई पनि तपाईले खुसी दिनु छ र उनीहरूको भविष्यलाई तपाईले बनाउनु छ। कृपया म के भन्छु भने, तपाई यदि विदेशमा कमाउन आउनु भएको छ भने, विदेश भनेको एउटा रङ्गीन संसार छ हैन। यहाँ चाहिँ हामीहरू कमाउँछौँ र कति साथीहरूले चाहिँ पैसा वेस्ट गरेको मैले देखेँ हैन, अनि रक्सी खाने हैन, अनि धेरै मात्तिने हैन, यो चाहिँ एकदमै नैतिकताले पनि गर्नु नहुने कुरा हो हैन। मलाई दुःख लाग्छ कि यस्तो देखेँ भनेपछि हैन, किनकि मैले आफू सुपारी समेत खाँदैन हैन, मैले केही पनि खाँदैन के, तर म जब यस्तो जीवन देख्छु नि अनि मलाई दुःख लाग्छ कि, मलाई यस्तो लाग्छ कि म आफ्नै जीवनमा यस्तो गरिरहेको छु जस्तो मलाई लाग्छ। त्यही भएर कृपया यस्तो नगरिदिनुहोस्, किनकि एउटा श्रीमती तपाईँको आशमा बसेको छ, एउटा बाबुआमा एउटा छोराको आशमा बसेको छ र छोराछोरी एउटा बाउको आशमा बसेको छ। तपाईँ विदेशमा आउनुभएको छ भने तपाईँ एउटा आशाको किरण हो हैन। तपाईँलाई घरमा पर्खिराखेका छन्, तपाईँ बाँचेर गएको हेर्न चाहन्छन्, तपाईँले राम्रोसँग कमाएर गएको हेर्न चाहन्छन् हैन। यहाँ आएर हैन, विदेशमा आएर पैसा उडाएर हैन, गलत सङ्गत गरेर र घरमा भएको श्रीमतीको विश्वासलाई तोडेर तपाईँलाई केही पनि फाइदा हुँदैन। साँच्चै भन्छु, केही पनि फाइदा हुँदैन। तपाईँले मलाई चाहे धेरै जान्ने खुटिएको भन्नुहोस् हैन, यसले हामीलाई सिकाउनु पर्ने के आवश्यक छ र को छ भन्नु होला, तर आवश्यक छ। म पनि एउटा नेपाली मुलुकको मानिस छु, म पनि तपाईँले मान्नुभयो भने म तपाईँको दाजुभाइ जस्तै हुँ हो हैन। यो कुरा चाहिँ एकदमै गलत छ। गलत जहिले पनि गलत हुन्छ र सही जहिले पनि सही हुनुहुन्छ साथीहरू हैन। विदेशमा जतिसम्मको हाम्रो कन्ट्र्याक्ट छ काम गरौँ, इमान्दारीसँग जाउँ हैन। यो गर्ने त्यो गर्ने स्यालेरी आएपछि यो भनेको एकदमै गलत कुरा हो। तपाईँले आफ्नो श्रीमतीको विश्वासलाई तोड्दै हुनुहुन्छ र आमा बुबाको मेरो छोरो बाँचेर आउला भन्ने सपनालाई पनि तपाईँले कता कता त्यो कुरालाई गुमाइराख्नु भएको छ हैन। त्यही भएर चाहिँ इमान्दारीसँग काम गर्नुहोस्। एउटा कम्पनी छोडेर अर्को कम्पनीमा जाने हैन, त्यो गलत सङ्गत गरेर केही पनि फाइदा छैन साथीहरू हैन। इमान्दारीसँग काम गर्न हामीले निकै जरुरी हुन्छ परदेशमा आइसकेपछि हैन। हो, बरु एउटा मनमा यो प्यासन राख्नुहोस् कि हैन, मैले 2 वर्षको या अब कति वर्षको कन्ट्र्याक्ट छ, यो भ्याएर म आफ्नो परिवारसँग गएर मिल्छु, म यो खुसी दिने प्रयास गर्छु भन्नु, त्यो इखलाई लगेर चाहिँ यहाँ 2 पैसा तपाईँहरूले जम्मा गर्नुहोस् कि हैन। नेपालमा जस्तो हालत हैन, त्यही हालत यहाँ आएर भयो भने झन् ठुलो समस्या आफ्नो जीवनमा तपाईँले निम्त्याउन सक्नुहुन्छ। किनकि हाम्रो नेपाल जस्तो कानुन छैन नि त विदेशमा, हरेक देशको आफआफ्नै कानुन हुन्छ हैन, आफआफ्नै एउटा नीति नियम हुन्छ, त्यसलाई चाहिँ हामीले मान्नै पर्छ, हामीले फलो गर्नै पर्छ। अहिले हामीहरू सुन्छौँ नि हैन कि ब्लड मनी यति माग्यो रे, यस्तो भयो र उस्तो भयो, त्यसमा चाहिँ हाम्रो नेपाली दाजुभाइ त फसिरहेका छन् नि हैन। विदेशमा एउटा कुरा जहिले पनि ख्याल गर्नु होला, तपाईँले जुन काम दिएको छ त्यो एकदमै प्यासनका साथ गर्नुहोस् कि हैन। हैन। हो, नेपालमा बरु एउटा दुईटा काम ठग्न सकिन्छ, किनकि आफ्नो नेपाल हो, नेपाल दाजुभाइ हुन्, बुझिन्छ। तर यहाँ भनेको हामीलाई एक किसिमले हाम्रो परिश्रमलाई हैन, हाम्रो श्रमलाई किन्ने हो कि। त्यही भएर हामीले एकदमै मेहनतसँग यहाँ काम गर्नुपर्छ। जुन काम दिएको छ हैन, नेपालमा जस्तै यहाँ यिनीहरूलाई छल्न पाउला, यिनीहरूलाई ठग्न पाउला नसम्झाउनुहोस् हैन। एकचोटि नजरबाट गिर्यो भने उसले झन् अरू दिन झन् ज्यादा हामीलाई टाइट गर्छ र झन् केयर गरिरहेको हुन्छ। उसलाई एकचोटि नजरबाट गिरिसकेपछि जति खुसी बनाउन खोज्यो भने पनि ऊ खुसी कहिले पनि हुँदैन साथीहरू। त्यसकारण चाहिँ इमान्दारीसँग काम गरौँ, किनकि हामी वैदेशिक रोजगारमा छौँ। यहाँ कमाएको पैसाले यहीँ रमाउने नसोच्नुहोस्। यहाँको पैसाले यहीँ रमायो भने तपाईँको लागि त्यो केही बेरको लागि मात्रै हो। तर यहाँ धेरै दुःख गरेर म घरको मान्छेलाई खुसी बनाउँछु, घरको मान्छेलाई रमाउने बनाउँछु भन्ने प्यासन जहिले पनि राख्नुहोस् होइन। यहाँ कमाएर यहीँ सिद्धिन्छ पैसा, तर यहाँ दुःख गरेर यहाँ आफूलाई सम्हालेर तपाईँले कमाउनु भयो भने तपाईँको पुरा परिवार नेपालमा रमाउनु हुनेछ। यो कुरालाई कहिले पनि तपाईँले नभुल्नु साथीहरू है। म सबैको भलो चाहने मान्छे हो कि ममा जे कुरा छ त्यो कुरा म अरूलाई बाँड्न चाहन्छु र अरूलाई सिकाउँछु पनि। र म आफू त्यस्तो पनि छैन। मसँग मेरो जति भाइहरू छन् उनीहरूलाई म राम्रै कुरा सिकाउँछु। ऊ गलत भएको बेलामा पनि ल यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर म आगोमा घिउ कहिले पनि हाल्दैन। म उनीहरूलाई राम्रै कुरा सिकाउँछु। मसँग जे कुरा छ त्यो कुरा म बाँड्न कहिले पनि छोड्दैन साथीहरू। त्यसकारण यो कुरा तपाईँलाई के कस्तो लाग्छ होइन, कमेन्ट बक्समा लेख्नु होला, मैले सही भने या गलत भने होइन। तपाईँ एउटा घरको खम्बा हो के, तपाईँलाई हेरेर घरको मान्छे खुसी हुन्छ। तपाईँ एउटा घरको ज्योति हो। त्यही भएर तपाईँ खम्बा, तपाईँ ज्योतिलाई चाहिँ घरमा एक दिन फर्काउनु छ, धेरै पैसा कमाएर लानु छ होइन। आफ्नो परिवार नफुटाउनुहोस् तपाईँको गलत कदमको कारण। घरलाई चाहिँ जहिले पनि मिलाएर राख्ने प्रयास गर्नुहोस्। त्यसको लागि तपाईँ विदेशमा आएको बेलामा सही भएर हिँड्न एकदमै जरुरी छ साथीहरू। फलानुले यो गर्यो त्यो गर्यो, फलानुले यहाँ जाऊ भन्यो त्यहाँ जाऊ भन्यो भनेर अरूको कुरा सुनेर नहिँड्नुहोस्। त्योभन्दा अगाडि त तपाईँले डिसाइड गर्नु पर्यो नि, जुन ठाउँमा तपाईँ कदम हाल्दै हुनुहुन्छ त्यो सही हो या गलत हो। मनलाई बलियो बनाउनुहोस्। मान्छे सुधार्नको लागि पिट्नु पर्दैन, मान्छे सुधार्नको लागि सजाय दिएर हुँदैन। त्यो त शारीरिक एउटा पीडा मात्रै हो हैन। तपाईँको उमेर बितेर बरु जेलमै सर्छ, तपाईँले सजाय भोग्नुपर्छ। तर तपाईँलाई सुधार्न सक्ने कुरा तपाईँभित्रै छ। यदि तपाईँले आफ्नो मनलाई बलियो बनाउनु भयो भने तपाईँ एक दिनमै सुध्रिनुहुन्छ क्या। तर तपाईँले मनलाई बलियो बनाउनु भएको छैन, मैले जति कुरा तपाईँलाई सिकाएँ भने पनि तपाईँ सुध्रिनुहुन्न। तर तपाईँ आफैभित्र छ, तपाईँले आफैभित्र खोज्नुहोस्, तपाईँले मनलाई बलियो बनाउनुहोस्, म आजबाट यो कुरा गर्दैन भनेर तपाईँ अवश्य पनि परिवर्तन हुनुहुनेछ साथीहरू। म तपाईँलाई नढाँटेर भन्छु, मेरो सानो एउटा मेरो जीवनमा घटेको घटना छ होइन। म जब 7 क्लासमा पढ्थेँ, मैले नेहा खान्थेँ कि सुपारी होइन, के खान्थेँ, सुपारी खान्थेँ। सुपारी भनेको त ठुलो नसा पनि होइन नि त होइन। सुपारी भनेको मलाई मेरो भविष्यलाई बर्बाद गर्ने कुरा पनि त होइन नि त। तर त्यो एउटा एडिक्सन होइन, एउटा मतलब लतमा फसाउने चाहिँ एउटा शिकार बनाउने सानो कुरा हो के होइन। अनि मैले मनमा डिसाइड गरेको म यो पनि खाँदैन भनेर के, म आजसम्म खाँदैन। अहिले म 29 इयर्स ओल्डको हुँ, 29 वर्षको पुगिसकेँ होइन। तर मैले अहिलेसम्म सुपारी मुखमा हालेको छैन, किनकि मैले आफूभित्र एउटा सङ्कल्प गरिसकेको छु कि यो कुरालाई म अब कहिले पनि हात लगाउँदैन भनेर। त्यस्तै सङ्कल्प तपाईँले पनि गर्नुहोस्। तपाईँलाई लाग्ला ए 2 दिनको जीवन हो, मोज गर्नुपर्छ, मस्ती गर्नुपर्छ भनेर धेरै साथीहरूले भनेको सुन्छु। प्रायः जसो हाम्रो नेपाली कम्युनिटीमा यस्तो कुराहरू हुन्छ। हो, जीवन त तपाईँले 2 दिनकै पाउनुभएको, मैले पनि 2 दिनकै पाएको हुँ। तर जीवनलाई चाहिँ पुरै जिउनुहोस् के होइन। त्यो कुराले तपाईँलाई पुरै जीवन जिउन दिँदैन के होइन। तपाईँको जीवन भोलि तलमाथि भयो भने तपाईँको घरको आशा ढल्नु हो के होइन। जुन तपाईँलाई हेरेर जिरहेका तपाईँ पछिका आमा बुबा छन्, श्रीमती छ, छोराछोरी छन् नि होइन, तिनीहरूको निम्ति होइन, तिनीहरूको खाने बाटो तपाईँको मेहनत हो के। तपाईँलाई हेरेर उनीहरू एउटा आश गरिरहेका हुन्छन् होइन, तिनीहरूको विश्वास ढल्नु। त्यही भएर साथीहरू म बिन्ती गर्छु, सही बाटोमा हिँड्नुहोस्, सही भएर हिँड्नुहोस्। हस्त, नमस्ते।